दर्शकबिन नमस्कार। मिठो स्वरका धनी तर भाग्यले ठगेका एचआईभी पीडित बाबुराम खत्रीको स्वास्थ्यमा अचानक समस्या देखिएपछि टेकु स्थित सरकारी अस्पतालमा पुर्याइएको थियो। 81 पेट फुलेपछि बाबुराम डाक्टर सामु पुगेका हुन्। बाबुरामको स्वास्थ्य अवस्थाको बारेमा के भन्नुभयो त चिकित्सकले? यो भिडियो हेर्नुहोला।
उमङ्ग टिभी।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई र आज पनि बाबुराम खत्री मेरो साथमा हुनुहुन्छ, जो एचआईभी पीडित हुनुहुन्छ र उहाँको भिडियो, उहाँको फलोअप मैले लिएर आइरहेको छु। र पछिल्लो समयमा अस्तिबाट चाहिँ उहाँको स्वास्थ्यमा अलिकति समस्या देखिसके पछाडि यति बेला हामी टेकु हस्पिटल, जुन सरकारी हस्पिटलमा आएका छौँ र बाबुरामजीलाई के भएको रहेछ, यो चेकिङ पनि भइसकेको छ है। के भन्नुभयो डाक्टरले चाहिँ?
उहाँहरूले भन्नुभयो अलिकति ग्यास्ट्रिकको प्रब्लम पनि हुन्छ, औषधि टाइममा आफूले हामीले चाहिँ खानपिनलाई अलिकति टाइमिङ दिन नसकेको, अलिकति ग्यास्ट्रिक प्रब्लम भएको।
खासमा अलिकति तपाईँको यो बडी स्ट्रक्चर चाहिँ अलिकति चेन्ज भएको रहेछ, खासमा के मतलब फुलेको जस्तो देखिएको छ।
उहाँले फुलेको, हजुर, अहिले त धेरै कम भएको, यदि माथिसम्म भइरहेको थियो।
डाक्टरले चाहिँ यो खास के कारणले हो भनेर भन्नुभयो?
यो अलिकति अर्का एआरटीको थोडा साइड इफेक्ट पनि यो हुने गर्दो रहेछ। भर्खर भर्खरै लगभग 3 महिनाबाट लिएर 6-7 महिनासम्म सेट हुन टाइम लाग्छ भन्नुभएको। त्यो खासै हामीले चिन्तै लिनुपर्ने कुरा चाहिँ होइन रहेछ, तर पनि आफूले अलिकति खानपिन र अनि यो निद्रालाई चाहिँ टाइमिङ दिनु पर्यो।
हजुर, जस्तो पछिल्लो समयमा तपाईँको भिडियो अपलोड गरिसके पछाडि धेरैले म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, रुनु पनि हुन्छ, कहाँ हुनुहुन्छ त बाबुराम खत्री भनेर मलाई पनि फोन गर्नुहुन्छ र के कस्तो छ अवस्था बुझिदिनु होला, कहिलेकाहीँ गएर बुझिदिनु होला, एकचोटि भिडियो मात्रै नखिचिदिनु होला भनेर भन्नुहुन्छ दर्शकहरूले।
हजुर
र हामीलाई पनि लाग्छ कि बाबुराम खत्रीको फलोअप हामीले गरिराख्नुपर्छ होइन, किनकि बाबुराम खत्रीको समस्या साँच्चीकै एकदमै गाह्रो समस्या रहेको छ। र पछिल्लो समयमा जब हामी भेट भइसके पछाडिको अवस्था के कस्तो रह्यो तपाईँको? अस्ति 3 दिन पछाडि चाहिँ तपाईँको अवस्था अलिकति बिग्रिएको छ, त्योभन्दा अगाडि चाहिँ केही भएको थिएन त्यस्तो?
हजुर हजुर, खासै केही भएको थिएन।
हजुर
अलिकति काठमाडौँ आइसकेपछि साइडमा अब रुममै यत्तिकै रुममै बस्छु भन्दा पनि अलिकति टेन्सनहरू हुने होइन, त्यो आफूलाई बिजी राख्न खोज्दा चाहिँ अलिकति साङ्गीतिक क्षेत्रमा लाग्दा अलिकति टाइम नमिलेको अवस्था भएर पनि मलाई यस्तो भयो भन्ने जस्तो लाग्यो।
हजुर। अब पछिल्लो समयमा तपाईँका गीतहरू पनि आइरहेका छन्, तपाईँ बिरामी भए पनि गीत सङ्गीत निकाल्न छोड्नु भएको छैन, किनकि दर्शक श्रोताले तपाईँको आवाज पनि मन पराउनु भएको छ, तपाईँको स्टोरी पनि साँच्चीकै दुःख लाग्दो स्टोरी छ, तपाईँको स्टोरीमा धेरै गीतहरू बनेका पनि छन्।
हजुर हजुर, 4वटा एल्बम चाहिँ बाहिर बजारमा आएको छन्, 2-4वटा आउन बाँकी छन्।
अहिलेसम्म कतिवटा गीत बनिसक्यो तपाईँको? हजुर, के कस्तो प्रतिक्रिया तपाईँले पाउनु भएको छ?
धेरै राम्रो छ। सामाजिक गीत 3टा निकालेको छु, जस्तो एचआइभी सम्बन्धित नै औषधि नियमित खायो भने होइन र निको पनि अब नर्मल हुन्छ भन्नाले अब पुरै निको नभए पनि जति हामी बाँच्नुपर्ने हो त्यति बाँचिन्छ। अनि त्यसपछि हामीले यस्तो रोग लागेकोलाई हेला गर्नु हुँदैन भन्ने एउटा साङ्गीतिक माध्यमबाट एउटा चेतनामूलक गीतहरू बजारमा दुईटा तिनवटा आए। दुईवटा, एउटा चाहिँ एकदम आफ्नै पीडा व्यथाहरू समेटिएर गाउँघरमा गुन्जिने, पहाडी इलाकामा गुन्जिने गीत पनि आएको छ। त्यो ट्रेन्डिङमा पनि 1 महिना जति रह्यो, लौरी तितेको भन्ने यस्तै छ।
हजुर हजुर,
आउने क्रम पनि जारी नै छ।
ओके, यो त गीत सङ्गीतको कुराकानी भयो। अब आज स्पेसल तपाईँ चेकअपको लागि आउनु भएको छ, डाक्टरले चाहिँ के के औषधि दिनुभयो हजुरलाई र डाक्टरले के भन्नुभएको छ तपाईँको स्वास्थ्यको विषयमा चाहिँ?
हजुर हजुर, उहाँले भन्नुभएको छ खासै यसलाई तपाईँले आफ्नो खानपिनको र अनि निद्राको चाहिँ टाइमिङ गर्नुहोस्, सबै नर्मलै छ, केही पनि फरक छैन।
हजुर,
अलिकति ग्यास्ट्रिक प्रब्लम त्यो स्वाभाविक हो, हजुरले चाहिँ अलिक टाइमिङमा खानेकुराहरू खानुपर्छ, भिटामिनहरू फलफुलहरू खानु भनेर राम्रै सुझाव सल्लाह दिनु।
अब धेरै ठाउँबाट फोन आइरहेको छ, मैले भनिसकेको छु र सहयोग गर्छु भनेर धेरैले भन्नु पनि भएको छ, सहयोग पनि आइरहेको छ।
हजुर हजुर हजुर,
पछिल्लो समयमा सहयोग तपाईँले कतिको पाउनु भएको छ र तपाईँलाई चाहिँ
सहयोग भनेर चाहिँ अब मैले पैसैको सहयोग भनेर पनि त्यो मात्रै पनि मैले जोड्दिनँ। सहयोग भनेको पैसाभन्दा ठुलो पनि अब सुझाव सल्लाह हौसला धेरै मैले सोचेभन्दा बढी पाएको छु र आर्थिक सहयोग पनि मैले अब आफूलाई चाहिँ होइन औषधिबाट लिएर हरेक फलफुलहरू जस्तो रुमबाट लिएर सबै अहिलेसम्म मलाई जुन आवश्यक कुराहरू चाहिँ पूर्ति गर्न आरामसँग पाएको छु।
सबै किसिमको सहयोग? हजुर, सहयोगको लागि मैले हामी बिचमा अफिसमा कुराकानी भएको थियो, सहयोग रकम पठाउनु भएको छ अरे।
हजुर, पठाउनु भएको छ लगभग 67-68 हजार कति चान्स हुन्छ, मैले निकालिसकेको छैन, अब चाहिँ निकालेर चाहिँ अनि सार्वजनिक गर्नु।
हजुर, कहाँबाट पठाउनु भयो अनि यस व्यक्तिको नाम चाहिँ?
बेल्जियमबाट पठाउनु भएको हो चाहिँ उहाँलाई त्यो मैले हेर्नै पर्छ।
हजुर, एकचोटि हेरौँ न त्यसो भए।
बेल्जियमबाट पठाउनु भएको रहेछ।
रूपा कुँवरको लिडिङ हो, अरूको नाम पनि।
हजुर, रूपा कुँवरले चाहिँ उहाँ बसेर चाहिँ सब अरू अरूले पनि पठाउनु भएको छ। यो पैसा चाहिँ अरू अरूले पनि पठाउनु भएको, तर यसमा चाहिँ रूपा कुँवरले चाहिँ लिडर गर्नुभयो, त्यहाँबाट चाहिँ पैसा हजुरलाई पठाइदिनु भएको छ।
हजुर, यसमा लिस्ट छ। हजुर हजुर हजुर, निकालेको छ।
तपाईँले पैसा निकाल्नु भएको छैन, यो पैसा आइएमएमा आएको छ होइन।
हजुर,
रूपा कुँवर बहिनी अनि त्यस पछाडि बहिनी अथवा दिदी जो हुनुहुन्छ र अरू जसले बाबुराम खत्रीजीलाई सहयोग गर्नुभयो, रकम पठाइदिनु भयो, त्यसको लागि पनि तपाईँहरूप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ सहयोग गर्नेप्रति चाहिँ?
सहयोग गर्नेहरूलाई अझ यो हामीले विशेष एउटा भिडियो नै बनाएर उहाँहरूको सम्पूर्णको नाम होइन कति कति पठाउनु भएको छ मैले सबै यहाँ राखेको छु। त्यो हामीले बताउनेछौँ।
हजुर, यो रूपा कुँवर बाहेक अरूको नाम तपाईँसँग छ?
यस्तो हेर्नुपर्छ
एकछिन हेरौँ न। अघि भर्खरै हामीले नाम लियौँ रूपा कुँवर, जो उहाँले पैसा पठाउनु भएको थियो, र अरूको पनि यहाँ नाम म एकचोटि पढ्न चाहन्छु।
पहिला माथिबाट
हजुर, बेल्जियमबाट रूपा कुँवरको अभियानमा उठाएको बाबुराम खत्रीलाई सहयोगार्थ नगद जुन 570 युरो चाहिँ पठाउनु भएको छ, युरो चाहिँ पठाउनु भएको छ।
युरो
र त्यसमध्येमा चाहिँ म नाम भन्न चाहन्छु सरस्वती, रूपा कुँवर, र पैसा कति पठाउनु भएको छ भने म भन्दिनँ होइन। टोटल चाहिँ 570 युरो पठाउनु भएको छ, तर एकचोटि म उहाँहरूको नाम चाहिँ म उच्चारण गर्न चाहन्छु। रूपा कुँवर हुनुहुन्छ, सुमा कुँवर हुनुहुन्छ, लक्ष्मी केसी कुँवर, सीता केसी, अनि त्यसपछि तारा कार्की, बिन्दु कुँवर, गङ्गा शर्मा, सृजना गुरुङ, सञ्जय राज भण्डारी, कुल कार्की, आशा बच्चन, सुनिता केसी, अन्जु श्रेष्ठ, कल्पना साक्य, चाँदनी श्रेष्ठ, नितु शर्मा, टिका बानिया, राधा शर्मा, विमला मरठा, तारा खड्का, उमा पोखरेल, सम्झना लामिछाने, पार्वती थापा, विष्णु केसी, शान्ति कडेल गरेर चाहिँ यो 570 युरो चाहिँ पठाउनु भएको छ। बाबुराम खत्रीको लागि सहयोग गर्नुभएको छ। तपाईँप्रति एकदमै हामी आभार प्रकट गर्न चाहन्छौँ। र अरू सहयोगहरू चाहिँ के कति आइरहेको छ?
अरू सहयोग भनेर अहिलेसम्म मेरो हातमा चाहिँ परिसकेको छैन, तर अभियान जारी छ।
हजुर, जस पैसा दिएर हुन्छ अथवा मन दिएर हुन्छ अथवा तपाईँसँग बोलेर हुन्छ अथवा जसरी हौसला दिएर हुन्छ, धेरै ठाउँबाट तपाईँलाई जे सहयोग गरिराख्नु भएको छ, धेरै ठाउँबाट फोन पनि आइरहेको छ होइन।
हजुर हजुर हजुर,
कति जति खर्च गर्नुपर्छ महिनामा चाहिँ आफ्नो स्वास्थ्यको लागि भनेर?
स्वास्थ्यको लागि भनेर त एआरटी त निःशुल्कै हुन्छ क्यारे होइन। अब आफूले चाहिँ अब फलफुलहरू यताउति आफूले खाने खर्चहरू त्यो आफ्नै अनुसार कसरी चल्न सकिन्छ नर्मल तरिकाले गर्दा पनि 12-15 हजार त जसरी पनि जान्छ।
यो जुन साइड इफेक्ट कुरा गर्नुभयो, यो एआरटीको औषधि खाइरहनु भएको छ, कति महिनासम्म साइड इफेक्ट गर्छ भन्नुभयो?
अब कोहीलाई चाहिँ अब 1-2 महिनामा पनि शान्त हुन्छ अरे, सेट हुन्छ, कोहीलाई चाहिँ अब 5-6 महिना 3 महिना जस्तो।
अब बाबुरामजीले भन्नुभएको छ अहिले त स्वास्थ्य अवस्था उहाँको केयर गर्दा गर्दै ठिकै छ, स्वास्थ्यमा अलिकति सुधार भइसके पछाडि बाबुरामजीले पनि पेसा गरेर होइन दर्शकहरूले सहयोग पक्कै पनि गर्नुहुनेछ। गरिसके पछाडि चाहिँ होइन बाबुराम खत्रीले एउटा सानो बिजनेस अथवा व्यवसाय जे गरेर हुन्छ त्यो गरेर चाहिँ जिन्दगीभरि कमाउँछु म भनेर। अब एचआइभी भनेको रोग एकदम ठुलो रोग हो, निको नहुने रोग हो, तर पनि एचआइभीलाई पनि राम्रोसँग केयर गर्ने भने, राम्रोसँग खानपान गर्ने भने, टेन्सन नलिने भने बाबुरामजीलाई पनि थाहा छ नि एचआइभी भएको मान्छे पनि हामी जस्तो नर्मल व्यक्ति जस्तो बाँचिराख्नु भएको छ, बाँच्नु पनि हुन्छ।
नर्मल। हजुर हजुर
र बाबुरामजीले यति चाहिँ के गरिदिनु पऱ्यो भने दर्शक श्रोताले जति माया गर्नुभएको छ, जति विश्वास गर्नुभएको छ तपाईँको जीवनको लागि भनेर तपाईँले चाहिँ कहिले पनि आफूलाई हरेस खानु भएन, तपाईँ कहिले पनि आफूलाई म कमजोर हो भन्ने कहिले पनि ठान्नु भएन र ठान्नु पनि भएको छैन, किनकि यति दुःख हुँदा हुँदै पनि मिठा मिठा गीतहरू भिडियोबाट प्रस्तुत गर्नुभएको छ, गीतबाट प्रस्तुत गर्नुभएको छ। यो साँच्चीकै तपाईँप्रति दर्शकहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ, दर्शकहरूको माया पनि तपाईँमा गाँसिएको छ। आज दर्शकहरूको मायाले गर्दा होइन, सबै नेपालीहरूको मायाले गर्दाखेरि बाबुराम खत्री यो स्थानमा हुनुहुन्छ होइन। आगामी दिनहरूमा पनि तपाईँको स्वास्थ्यमा केही नराम्रो नहोस् होइन, यसरी नै अगाडि बढोस्।
हजुर।
चेकअप चाहिँ तपाईँले कति कति मतलब महिनामा गर्नुपर्छ भन्नुभएको छ डक्टरले?
मैले चाहिँ त्यसरी नै गरिहाल्नुपर्छ भन्ने छैन। 6 महिना म खास आज अलिकति नबुझेको भाइरल लोड गर्छु, आज कति छ मेरो, कति पोइन्ट छ भनेर आएको, तर 6 महिनाभन्दा अगाडि मिल्दो रहेछ।
ए भाइरल लोड भन्नुभयो?
6 महिना औषधि खाएको 6 महिनामा आउँदो लोड। भाइरल लोड भनेको चाहिँ एचआइभीको त्यो पोजिटिभ कति पर्सेन्ट छ होइन, रोगसँग लड्ने क्षमता कति छ भन्ने हो।
ए हजुर।
मैले त अलिकति त्यति गरिहाल्नु पाए राम्रो हुन्थ्यो कि भन्ने मेरो मनले भनेर आएको थिएँ, तर 6 महिनापछि मात्रै हुँदो रहेछ क्या त्यो 6 महिना चाहिँ हुँदो पर्दो रहेछ। त्यो भएन। त्यो त आवश्यक परेमा मात्रै जान्छु, तर यही यति बेला यति बेला चेक गराउनुपर्छ भन्ने चाहिँ हुँदैन।
ए अब कार्यक्रमको हामी अन्त्यमा छौँ। बाबुराम खत्री कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको अवस्था कस्तो छ भनेर धेरै दर्शकहरूले चासोको साथमा हेर्नु भएको छ। त्यही भएर पनि बाबुराम खत्रीलाई मैले पटक पटक भेटिरहेको हुन्छु र बाबुराम खत्रीको के छ कस्तो छ अवस्था त्यो पनि बुझिरहेको हुन्छु।
हजुर,
र लास्टमा दर्शकहरू हेर्दै गरेको दर्शकहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब यस्तै म रोगै लाग्यो भनेर चाहिँ म जस्ता रोगीहरू धेरै हुनुहुन्छ होइन, रोगै लाग्यो भनेर मैले हरेस खाएको छैन, खाने पनि छैन होइन। म आफ्नो यो स्वास्थ्य, आफ्नो स्वास्थ्यको ख्याल गर्दै अरूहरूलाई पनि म कोही म जसरी जस्तो कोहीलाई त थाहा नै हुँदैन नि एचआइभीको पनि रोग निको हुन्छ र औषधि पाइन्छ र भन्ने खालको पनि हुनुहुन्छ होला। उहाँहरूलाई पनि यति थाहा नभएको मान्छेहरूलाई पनि मैले अब यहाँ औषधि फ्रीमा पाइन्छ, औषधि सेवन गरेपछि नर्मल जस्तै बाँच्न सकिन्छ भनेर उहाँहरूलाई पनि खोज्ने प्रयास जारी गरेको छु।
पक्कै पनि अब बाबुराम खत्रीसँग प्रत्यक्ष कुराकानी गर्न चाहने दर्शकहरूको लागि मैले नम्बर चाहिँ स्क्रिनमा राखिदिनेछु। तपाईँले बाबुराम खत्रीलाई पनि कन्ट्याक्ट, कहिलेकाहीँ फोन नलाग्न सक्छ, ब्याट्री ड्यामेज भएको कारणले गर्दा, ब्याट्री कम भएको कारणले गर्दाखेरि चाहिँ फोन नलाग्न सक्छ। त्यसमा चाहिँ बाबुराम खत्रीको तर्फबाट म क्षमा प्रार्थी छु, किनकि विभिन्न कारणहरू हुन्छ, कहिलेकाहीँ प्रोग्राम परेको हुन्छ, कहिले कता जानुपर्ने हुन्छ, त्यस होइन, कहिले फ्लाइट मोडमा राखिन्छ, त्यही भएर पनि फोन नलाग्न सक्छ। तपाईँले ट्राई गरिसकेपछि अवश्य लाग्छ। यदि बाबुराम खत्रीको फोन लाग्दैन भने मलाई फोन गर्नुहोस्, हामीले तपाईँहरूलाई चाहिँ स्क्रिनमा नम्बर राखिदिएका छौँ। र बाबुराम खत्रीलाई सहयोग गर्न चाहनुहुन्छ पक्कै पनि धेरै नेपालीहरूले, र सहयोग गर्नको लागि अझ सहज होस् भनेर चाहिँ बाबुराम खत्रीको खाता पनि खुलिएको छ होइन, त्यो खाता नम्बर पनि तपाईँहरूलाई मैले स्क्रिनमा राखिदिनेछु। र बाबुराम खत्रीलाई जति बेला तपाईँले चाहनुहुन्छ, जति बेला फोन गर्न चाहनुहुन्छ त्यति बेला फोन गर्नुहोस्, तपाईँको फोन हामी उठाउनेछौँ र तपाईँले जति हुन्छ थोरै हुन्छ अथवा हुँदैन सहयोग गर्नुहोला, तपाईँले हौसला दिनुहोला बाबुराम खत्रीलाई भन्दै अन्त्यमा चाहिँ म बिदा लिन चाहन्छु। हस्, नमस्कार।